रविजी जस्तो कार्यक्रम बन्द गरी गरी 5 दिन थुनामा बस्न सक्छ भने त्यो होटलको मालिक किन बस्न सक्दैन? उसलाई पनि केरकार गर्न पर्यो, बयान लिन पर्यो। त्यो एक दिन 3-4 घन्टा लिएर हुन्छ? होटलको मालिक आफ्नै होटलमा के भइरहेको छ उसले दिन पर्यो नि सत्य तथ्य के हो। बुझ्नुभयो नि हजुरहरूले? मेरो चाहिँ यही हो, आजको इम्पोर्टेन्ट विषय त्यही हो। होटलको मालिकले भन्नु पर्यो र डिएसपी दानबहादुर मल्लले होटलको मालिकलाई फेरि एकचोटि समातेर कारबाही गर्नुहोस्। धेरैले भन्नुभयो है, यो 2 हप्ता जुन शालिग्राम भाइको आत्महत्या या हत्या भन्ने कुरा आज 2 हप्ता भएको छ, ठ्याक्कै आज 2 हप्ता भएको छ। यो 2 हप्ता ईशाले किन लाइभ दिएन, किन लाइभ आएन र रविजीलाई गिरफ्तार गर्दा पनि ईशाले किन लाइभ दिएन भन्ने धेरैको प्रश्न, धेरैको गुनासो गरेको र कतिपयले एकचोटि लाइभमा आइदिनु न दिदी, केही बोलिदिनुहोस् भनेको भएर हुन त मैले लाइभ आएर शालिग्राम भाइले न्याय पाउने र रविजी युवराज भाइ छुट्ने, कारबाही नहुने भन्ने कुरा आउँदैन। दिनौँ दिनमा 3000 युवाहरूले लाइभ दिनुभएको छ। फेसबुकबाट होस्, चाहे चितवनबाट होस्, चाहे काठमाडौँबाट होस्, चाहे झापाबाट होस्, चाहे हेटौडाबाट होस् है, सबै ठाउँमा लाइभ दिइरहेको छ। सबै रवि समर्थनहरू, रवि प्रेमीहरू, देशभक्तिहरू, स्वतन्त्र प्रेमी युवाहरू दिनौँ लाइभ दिनुभएको छ। म लाइभ नआउँदा केही पनि बिग्रदैन, तैपनि आज म फुर्सद पनि थिएँ र मलाई पनि मेरो केही बोल्न र मेरो सोचहरू, धारणाहरू राख्ने मलाई पुरा अधिकार छ। त्यही भएर म आज लाइभमा आएर हजुरहरू समक्ष केही कुराहरू राख्दैछु। जब 2 हप्ता अघि, आज 2 हप्ता भयो, 2 हप्ता अघि कुङ्गारू होटलमा हाम्रो पत्रकार भाइ शालिग्राम पुडासैनी भाइ झुन्डिएको अवस्थामा पर्यो। हामी सबै एकदमै निशब्द भयौँ, हामी सबै एकदमै चकित भयौँ कि ताकि त्यो दिन पनि कालो दिनै थियो र सबैले सोच्यो यो आत्महत्या कसरी भयो, के भयो भनेर आफ्नो आफ्नै सोचहरू, धारणाहरू राखे र बिस्तारै कुराहरू खुल्दै आएको छ, खुल्दै आएको छ। जति बुझ्यो त्यति रहस्यमय, त्यति नै षड्यन्त्र छ यो आत्महत्या, यो हत्या केसमा। पोस्टमार्टमले आत्महत्या भनिसकेको छ, तर पनि प्रहरी प्रशासन र सरकारहरूले कुराहरू गुपचुप राखेको छ र गर्दा गर्दा अहिले शालिग्राम भाइको रडले हानिएको भिडियो सार्वजनिक भएको छ र आँखामा पनि कुनै हत्याराको तस्बिर, चित्र देखिएको छ। त्यो कुराहरू पनि बाहिर भाइरल भएको छ र अहिले मुचुल्का त्यो पनि बाहिर आएको छ। र अहिले गर्दा गर्दा पीडितको श्रीमतीले, शालिग्राम भाइको श्रीमतीले रवि विरुद्ध, युवराज भाइ विरुद्ध अनि अर्को बहिनी अस्मिता कार्की विरुद्ध पनि मुद्दा जाहेर गरेको, किटानी मुद्दा गरेको भन्ने बाहिर आइसकेको छ। यो सबै सोचेर हेर्ने हो र केलाएर हेर्ने हो र बुझेर हेर्ने हो भने यो चाहिँ आत्महत्या होइन कि हत्या गरेर आत्महत्या जस्तो पारेर झुन्डाएर मारेको भन्ने बुझिन्छ। साधारण 8 वर्षको बच्चादेखि लिएर 82 वर्षको वृद्ध बाबा आमाले पनि यही कुरा बुझ्नमा आएको छ। उहाँलाई तडपाई तडपाई रडले हानेर हुन्छ कि करेन्ट लगाएर हुन्छ कि 10-12 जना मान्छेको हुलले उहाँलाई कस्तो अवस्थामा भिडियो बोल्न लगाएको र कस्तो अवस्थामा बोलिसकेपछि उहाँलाई झुन्डाएर मारेको भन्ने कुरा अहिले 3 करोड जनताले बुझिसकेका छन्। बुझ्नेले बुझेका छन्, नबुझ्नेहरूले त्यसलाई ट्विस्ट गरेर रवि नै हो अपराधी, यो रविले नै मारेको हो भन्ने कुराहरू बाहिर आएको छ। सबैले राख्न पाउँछ आफ्नो सोच धारणा, कसैलाई पैसा लाग्दैन, सबैले हाम्रो यो अधिकार हो, चाहे स्वदेशमा रहौँ चाहे प्रवासमा रहौँ, हामी सबैलाई आफ्नो बोल्ने आफ्नो अधिकार छ र आफ्नो सोच धारणा राख्ने अधिकार छ। तर कतिसम्म राख्ने, कतिसम्म समाजमा पच्छ र कतिसम्म समाजमा एउटा भद्र सन्देश जाँदैन, त्यतिसम्म हामीले बोल्नुपर्छ। बोल्न पाए भन्दैमा, आफ्नो फेसबुक भयो भन्दैमा, मेरो फेसबुक मेरो लाइफ मेरो खुसी भयो भन्दैमा कसैलाई सम्मान गरिरहँदा कसैलाई अपमान पनि गर्नु हुँदैन र कसैलाई अपमान गर्ने क्रममा कसैलाई सम्मान गर्दा पनि राम्रो हुँदैन। हामी निष्पक्ष भएर बोल्नुपर्छ। र यो शालिग्राम यो हत्याकाण्डले के देखाउँदै आएको छ भने यसमा एकदमै ठुला मान्छेहरू लागि परेको देखिन्छ। यो रविलाई फसाउनलाई एकदमै षड्यन्त्र, एकदमै ग्रान्ड डिजाइन गरेर, यो हजुरहरू सबैले थाहा भएको कुरा हो, मैले भनिरहनु त पर्दैन होइन, तैपनि म लाइभमा आएपछि म यो कुराहरू हजुरहरूले थाहा पाएकै कुराहरू पनि म आफ्नो मुखबाट यहाँ राख्न चाहन्छु। र यो यस्तो डेन्जर, यस्तो डिजाइन बनाइएको छ कि यो रविलाई कसरी फसाउने र रविलाई कसरी देशबाट लखेट्ने र रविको सिधा कुरा कसरी बन्द गर्ने भन्ने यो चाहिँ यसरी बुझिनमा आएको छ शालिग्रामलाई युज गरेर। र यो 2 हप्ताको बिचमा यति धेरै वकिलदेखि लिएर न्यायाधीशदेखि लिएर विद्वानहरूदेखि लिएर गजलकार, मुक्त कलाकारदेखि लिएर IT विज्ञहरूको कुरा सुन्दा पनि यो सबै एउटा षड्यन्त्र भएको देखाइन्छ। तर पोस्टमार्टममा चाहिँ घाँटी झुन्डेरै मरेको देखाइन्छ। त्यो किन देखिन्छ भने पहिला सबै डिजाइन गर्यो, प्लानिङ गर्यो, पहिला बोल्न लगाइयो होइन, र लास्टमा त्यो हत्याराहरूले चाहेको कुरा पुरा भिडियोमा राखिएर कैद गरेपछि उहाँलाई चाहिँ उहाँहरूले नै झुन्ड्याएर मारेको जस्तो लाग्छ। तर यो कुरा थाहा हुँदा हुँदै पनि दानबहादुर मल्ल एसपी सर चितवनमा जुन यो केसमा एकदमै निहालेर हेर्नु भएको छ फर्स्ट डेबाट, उहाँले अझै पनि क्लियर कुरा एकैचोटि किन भन्न सक्दैन? अनुसन्धान गर्दैछु, अनुसन्धान गर्दैछु भन्छन्, जनताहरू आफ्नो आफ्नै सोच धारणा राख्दैछन्, हरेक अग्रजहरू आफ्नै सोच धारणा राखिरहेछन्, जनताहरू अलमल्लमा छ। अब गर्दा गर्दा यति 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 विषयहरू बाहिर आएको छ, यो 100% षड्यन्त्र। शालिग्राम आफै मर्नलाई चितवनको कुङ्गारू होटलमा गएको होइन रहेछ। उहाँकै परिवारले भनिरहेको छ शालिग्राम चितवनमा पहिलो पटक होइन पुगेको, पटक पटक पुग्दाखेरि उहाँ होटलमा कहिले पनि बस्ने मान्छे होइन, आफन्तका बस्ने मान्छे हो। तर त्यो दिन त्यही होटलमा बस्न जानु, रिपोर्ट गर्न जानु भनेपछि क्यामेरा पनि हुन्थ्यो, क्यामेरा छैन। होटलको मालिकले भन्छ कालो झोला र पानीको बोतल लिएर माथि रुममा गएको भन्छ। त्यो कालो झोला खै कता गयो? डेस्पी दानबहादुर मल्ललाई प्रश्न गर्न चाहन्छु, त्यो कालो झोला अनुसन्धान हुँदैछ कि कता गयो? कालो झोलाको कुरा हरायो, कसैको ध्यान छैन। अनि त्यो होटलको मालिकले पानी एक बोतल लिएर गएको भनेछ, पानी त पियो होला नि त, पानी त पेटमा गयो, बोतल त पिए खाएन होला नि चपाएर, त्यो बोतल कहाँ गयो? त्यो रुममा बोतल छ छैन कसैले कुरा ध्यानमा दिएको छैन। यी सफा गर्ने मान्छेले लगेर ढङ्गमा हाल्यो भनेर सफा गर्ने भाइ अथवा बहिनी जो छ त्यो कोठा सफा गर्ने त्यो मान्छेले भन्न पर्यो, त्यो बोतल त्यो शालिग्रामले लगेको पानीको बोतल मैले रुम सफा गरेर मैले ढङ्गमा हालेको भने त्यो मान्छेलाई बाहिर ल्याउनु पर्यो। र त्यही रातमै शालिग्राम बस्ने 202 कोठाको अर्को पल्टो कोठामा 15-20 जना मान्छे बस्थ्यो अरे 20 दिन अघिदेखि, चितवनकै एउटा बहिनीबाट मैले सुनेको। त्यो ग्रुप 15-20 जना ग्रुप शालिग्राम हत्याकाण्ड हुनु राति नै कता गयो? त्यो रजिस्टरमा, होटलको काउन्टरमा रजिस्टर बुक हुन्छ अहिलेको जमानामा, जो जो आउँछ भेट्न आउने मान्छेले नि साइन गर्छ, बस्न आउने मान्छेले पनि साइन गर्छ। त्यो बुक दानबहादुर मल्ल सरले के गर्दैछ? त्यो छेउको कोठामा बस्ने त्यो हुलिया, त्यो जमात, त्यो ग्रुपलाई किन बाहिर ल्याउन सकेन, किन अनुसन्धान गर्न सकेन? र अर्को कुरा होटल मालिकले के भनेको छ भने 10 जना मान्छे जग्गाको किनबेच व्यापारमा आएको थियो भन्छ। त्यो 10 जना मान्छेको अनुसन्धान खै? त्यो 10 जना मान्छेको नामावली लिस्ट कता गयो? हुलिया कता गयो? परिचय कता गयो? जनतालाई अनुसन्धान गर्दैछ भनेर यसरी भ्रममा राख्ने, भिडियोहरू बिचबिचमा लिक भएर किशोर श्रेष्ठ समक्ष पुग्नु, परिवार समक्ष कसरी पुग्यो? प्रहरीले इन्भेस्टिगेसन गोइङ अन, हामी अनुसन्धान गर्दैछौँ भनेपछि प्रहरीको नियन्त्रणमा रहेको भिडियो परिवारलाई पनि दिन मिल्दैन र परिवारले कति चाँडो काज क्रिया सकेर काठमाडौँ गएर 2 दिन लगाएर किशोर श्रेष्ठ सरलाई कसरी दिन पुग्यो? हुन त किशोर श्रेष्ठ सरको हिजो अन्तर्वार्ता हेरिहाल्यौँ होइन, उहाँले भन्नुभएको छ अनुसन्धान एकदम ढिलो भएको भएर हामीलाई अलि आश नभएको भएर हजुर समक्ष आएको भनेर 2 दिन कुरेर उहाँलाई त्यो भिडियो दिएको भनेको छ परिवारले।
र किशोर श्रेष्ठ सरले के भन्नुभएको छ, मेरो भिडियो पनि मेरो फोन पनि मोबाइल पनि अनुसन्धान गर्न सकिन्छ। मैले रविको बेइज्जत गर्न र रविलाई नराम्रो गर्नलाई मैले त्यो भिडियो लिक गरेको होइन, परिवारको आग्रहमा मैले यस्तो गरेको हो। म कामना गर्छु रवि निर्दोष ठहरियोस् भनेर किशोर श्रेष्ठ सरले हिजो भन्नुभएको मैले सुने। तर यो गलत छ। किन गलत छ भने एसपी दानबहादुर मल्लले नियन्त्रणमा लिएको केस र हामी अनुसन्धान गर्दैछौँ भनेर अरू जनतालाई चाहिँ डिस्टर्ब नगर्ने आग्रह गरेको भिडियो भित्रभित्र यसरी लिक गर्नु त्यो आफैमा एउटा कमजोरी छ। र दोस्रो कुरा, होटेलको मालिक, होटेल त्यो कुङ्गारू होटेलको मालिकलाई त्यो दिनमा 2 हप्ता अघि 3-4 घन्टा यसो केरकार गर्यो अनि छोडिदिएर हुन्छ? मुख्य त त्यो होटेलको मालिकलाई पक्राउ गर्नु पर्यो, अझ बढी हिरासतमै राखेर। जसरी अहिले रविजीलाई 5 दिन राख्या छ, आज के हुन्छ त्यो फैसला आउन बाँकी नै छ। सायद म यहाँ लाइभमा बोलिरहँदै फैसला आउन पनि सक्छ। त्यति बेला थाहा पायो भने हजुरहरूले यहीँ पनि लेखिदिनु होला, यदि रिहाई भएको अथवा थप म्याद भएको के कुरा छ। यदि हजुरहरूले मैले यहाँ लाइभ गर्दा गर्दा मैले भेटेछु भने, हजुरहरूले भेटेछु भने मलाई यहाँ भनिदिनु होला रविजीको नयाँ अपडेट के हुँदैछ भनेर। र होटेलको मालिकलाई अब हजुरहरूले जति पनि आन्दोलन गर्नुभएको छ, दिनौँ 2 लाख युवाहरू चितवनमा पुगेर एउटा रविजीको समर्थनमा, एउटा स्वतन्त्र प्रेमी, देश प्रेमी, रवि भक्त भएर होइन कि रविको योगदान भक्त भएर रविको लागि जुन न्यायको नारा लगाउनु भएको छ, हत्यारा देखाइदे होइन भने रवि छुटाइदे भनेर जुन नारा लगाउनु भएको छ, अहिले भर्खरै पनि लाइभहरू आउँदैछ। वकिलहरू र न्यायाधीश, प्रहरी प्रशासन, तपाईँहरू पनि आमाले जन्म दिएको सन्तान हो। जसरी हामी जन्मियौँ हजुरहरू पनि त्यही हो। हजुरहरू सत्तामा छ, हजुरहरूसँग पावर छ, हजुरहरूसँग क्षमता छ। कानुन हजुरहरूले बनाउने हो, संविधान हजुरहरूले बनाउने हो। हजुरहरू पक्कै पनि एउटा सच्चा महान आमाको पुत्र पुत्री, छोराछोरी सन्तान हो भने हजुरहरू 9 महिना आमाको पेटमा गर्भमा रहेर 10 धारा दुध पिएर जन्म भएको हो भने तपाईँहरू न्यायको लागि कुनै पैसामा, कुनै पैसा र पहुँच र पावरमा र कुनै पदको प्रलोभनमा तपाईँहरूले निर्दोषलाई दोषी नठहराउनु होला प्लिज। पाप लाग्छ, पाप। हामी सबै मरेर जान्छ, जोसुकै होस्, जोसुकै होस्। यदि रविलाई दोषी ठहरिन्छ भने पनि प्रमाण निष्पक्ष होस्। तर यो घटना एकदमै रहस्यमय छ। यो घटनाले त के देखाउँछ, रवि निर्दोष देखाउँछ, रविलाई फसाउन खोजेको देखाउँछ। तर कानुन तपाईँहरूको हातमा छ, तपाईँहरूले गर्ने हो। हामी त हाम्रो एउटा आवाज, एउटा धारणा, एउटा सोच, एउटा सञ्जाल मार्फत अहिले यस्तो टेक्नोलोजी जमाना आएको छ, हामीले हाम्रो धारणा राख्नुपर्छ, पाउँछ मजाले। तर तपाईँहरूले जनताको आवाज पनि सुन्नुपर्छ। इतिहासमा पहिलो पटक यति धेरै आन्दोलन, रविजीको समर्थनमा यति धेरै आन्दोलन, यति धेरै र्याली, यति धेरैमा उपस्थित चितवनमा, हेटौडामा, काठमाडौँमा, झापामा, बिर्तामोडमा यति धेरै किन उपस्थित भए? यो रविजीको योगदानको लागि हो, रविजीको कामको लागि हो। तपाईँ हामीको लागि दुईजना मान्छे पनि आउँदैन, हेर्नुहोस्, हेरिराख्नुहोस्। भोलि म मरेछु भने पनि मेरो लागि दुईजना पनि मलामी हुँदैन मेरो परिवार बाहेक। यस्तो भिड, यस्तो आन्दोलन, यस्तो जुलुस, यस्तो र्याली पाउनु भनेको पुरपुरोमा लेखेको हुनुपर्छ। छन् पत्रकारहरू, च्याउ जस्तो हजार पत्रकारहरू छन्। पत्रकारिता गरी गरी भुँडी फुलिसक्यो, दारी जुङ्गा सेतो भइसक्यो, कपाल सेतो भइसक्यो, तर उहाँहरू यति चाँडो यसरी लोकप्रिय कमाउन सक्नु भएको छैन। रविले किन पाए 3 वर्षमा यति धेरै लोकप्रिय? पक्कै पनि रविको कामले, योगदानले। रवि राम्रो भएर होइन, राम्रा मान्छेहरू हजारौँ लाखौँ छन्, रूपले राम्रो मान्छेहरू, कामले राम्रो हुन सक्नु पर्यो, जनताको मन जित्न सक्नु पर्यो। अहिलेको जमानामा त्यसै मान्छे लोकप्रिय हुँदैन। लोकप्रिय दुई कुराले हुन्छ, एउटा राम्रो तरिकाबाट, एउटा नराम्रो तरिकाबाट। तपाईँ नराम्रो तरिकाबाट लोकप्रिय हुन चाहनुहुन्छ भने तपाईँ भर्खरै एउटा नाङ्गो भएर एउटा तस्बिर हाल्नु, सेल्फी।
लोकप्रिय हुनुहुन्छ। 3 करोडले तपाईँको हेर्छ, कुरा सुन्छ, तपाईँको तस्बिर भाइरल हुन्छ। तर रविजीले यति धेरै लोकप्रिय कमाउनुमा के छ, विचार गर्नुहोला। घुसखोरी, भ्रष्टाचारी, कालो बजारी, बलात्कारीहरूको पर्दाफास गर्नुभएको छ। तिनै मान्छेहरूले रविलाई नेता फास गरेका छन्। नेताहरूलाई रिस उठेको छ, नेताको मान्छेहरूलाई रिस उठेको छ, किनकि रविले उहाँहरूको पर्दाफास गरेको छ। रविलाई कसरी हुन्छ यो देशबाट लखेटौँ र हामी भ्रष्टाचारी गरौँ, हामी पावरको भरमा राज चलाउँ, कालो धन गरौँ, कालो बजारी गरौँ भन्ने मान्छेहरूले रविलाई लखेट्छन्, रविको खेदो खन्छन्। हामीलाई रविको समर्थन गर्दा हामीलाई अन्धभक्त भनेका छन्। त्यति मात्र होइन, रविको कतिवटा बुढी हुन इच्छा छ भन्नेहरू पनि छन्। पाप लाग्छ, पाप। तपाईँहरूको घरमा दिदी, बहिनी, श्रीमती, आमा, सासू, बुहारी, छोरी छ कि छैन? तपाईँहरूलाई यस्तो भन्ने नैतिकता कसले सिकायो? तपाईँको परिवारले, तपाईँको आमाले? हामी हरेक देशमा राम्रो काम गर्ने मान्छेलाई हामी जनताले समर्थन गर्छौँ। हामी कुनै नेताको झन्डा बोकेर, नेताको चम्चागिरी गरेर, पार्टीको झन्डा बोकेर राजनीतिक तरिकाबाट हामी समर्थन गर्दैनौँ। देशमा राम्रो काम गर्ने मान्छेहरू सबैलाई हामी समर्थन गर्छौँ। यो मेरो मात्र आवाज होइन, यो हजुरहरू सबैको आवाज हो। यो म यहाँ बोलिरहेको छु, तर मेरो बोलीमा हजुरहरू सबैको यो आवाज हो। यो नेताको गुणगान गाउने जमाना गयो। अब जसले देशलाई राम्रो काम गरेको छ, जसले समाजमा राम्रो योगदान दिएको छ, उहाँहरूको लागि अब हामी एक हुने हो। रविलाई मात्र होइन, धुर्मुसलाई पर्दा पनि हामी बोलेका छौँ, कुलमानलाई पर्दा पनि हामी बोलेका छौँ। भोलि महावीर पुनलाई पढ्न सक्छ, भोलि अपिल त्रिपाठी भाइलाई पढ्न सक्छ, हजुरहरूलाई पढ्न सक्छ, मलाई पढ्न सक्छ। यस्तो बेलामा बोल्ने को तपाईँ हामी हो। हाम्रो लागि ठुलो मान्छे त छैन। हामी गरिब जनता नै गरिब जनताको लागि बोल्नुपर्छ। धनीहरूलाई मतलब हुँदैन, आवाजविहीनहरूको आवाज बन्न धनीहरूलाई मतलब हुँदैन, किनकि धनीहरूले दुःख के हो, गरिब के हो, पीडा के हो बुझेको छैन। जसले बुझ्छ अरूको समस्या, त्यो मान्छेले मात्र बुझ्छ सबै कुरा। र जति पनि यो अहिले रहस्यमय यो शालिग्राम भाइको हो, हामीलाई सुरुमा लाग्यो तरुनी काण्ड, केटी काण्डले पो आत्महत्या गरेर रहेछ यो भाइले, अनि रविलाई फसाएर यस्तो गराएर रहेछ, गराउनलाई यस्तो रहेछ भन्ने सोच्यौँ। अब दिन प्रतिदिन यो नयाँ कुराहरू आउँदै गर्दाखेरि लाग्छ यो फसाइएको हो। उहाँलाई पुरा डिजाइन गरेर, फिल्ममा जस्तै प्लानिङ गरेर उहाँलाई त्यसरी प्रयोग गरेको छ। अब गर्दा गर्दा पीडितको परिवारले दाजुभाइलाईसम्म यो थाहा छ कि मेरो भाइले आत्महत्या गरेको भन्ने कुरा थाहा भएर नै पशुपतिमा जलाउन रेडी भयो। नत्र उहाँहरूले भन्नुभएको थियो त्यो दिनमा, भोलिपल्ट मेरो भाइको शव लान दिँदैन, यदि लान्छ भने हामी दुई तिनजनाको लास पनि जान्छ भनेर भन्नुभएको थियो। पछि त्यहाँ के के कुरा हुँदा हुँदा उहाँहरू तयार हुनुभयो र पशुपतिमा जलाउन लगियो र पोस्टमार्टम रिपोर्ट त्यही दिनमा भएको थियो, आत्महत्या भनेको थियो। तर झुन्ड्याउँदा आत्महत्या जस्तो गरेर घाँटीमा त्यस्तो गरिए पनि तर सबै कुराहरू अहिले छानबिन हुँदै आए नि, विज्ञहरूले गरे, जसले गरे, जसले गरे, हामीलाई त आउँदैन, एडिट सेडिट गर्न पनि आउँदैन, हामी पत्रकार पनि होइन, हामी वकिल न्यायाधीश पनि होइन, हामी त जे जे देख्यौँ त्यतिको भरमा हाम्रो धारणा राख्दै जाने हो। त्यसैले यहाँ रविलाई फसाइँदैछ भन्ने कुरा चाहिँ एकदमै ग्यारेन्टी छ। र रविलाई किन फसाउने, रवि के हो र भन्नेहरूको लागि रविले के के गर्छन् देशमा, कस्ता कस्ता मान्छेको विरुद्धमा सिधा कुरामा उहाँले प्रसारण गर्नुहुन्छ हो, त्यस्ता मान्छेहरूले रविलाई सिद्ध्याउन लागेको खेल हो यो। र म अब के भन्छु, यही लाइभबाट कुङ्गारू होटलको मालिकको त्यो होटल अगाडि गएर अब आन्दोलन गर्नु पर्यो। यदि आज रविले रिहाई हुँदैन अथवा रविलाई अझै म्याद थप गरेर राख्छ, अझै के हुन्छ त्यो आएपछि जति पनि चितवनमा उपस्थित हुनुभएको छ हजुरहरू सिधै कुङ्गारू होटलको अगाडि जाने र त्यो होटलको मालिकको नाउँमा हजुरले नारा लाउनु पर्यो।
असली हत्यारा को हो त्यसलाई कारबाही गर्न पर्यो। निर्दोषलाई यसरी फसाउन पाइन्छ? पाप लाग्छ। र न्यायाधीश भनेको भगवानको रूप हो। न्यायाधीशले बोलेपछि सकियो। हामी जति निर्दोष निर्दोष भनेर बोले पनि न्यायाधीशले फ्याट्ट लाएर एउटा पैसामा बिकेर अथवा कुनै ठुलो मान्छेको कुरा सुनेर निर्दोषलाई दोषी ठहराइदियो भने हामी बोलेको खेर गयो। त्यहाँ जति पनि आन्दोलन भएको छ, जति पनि र्याली भएको छ, जति पनि युवा भाइ बहिनी बाबा आमा सबै जम्मा हुनुभएको छ, उहाँहरूको उपस्थितिलाई डोजर लगाउनु जस्तै हो। त्यही भएर न्यायाधीश पनि एकदम निष्पक्ष भएर प्रमाणको आधारमा र जनताको मागको आधारमा छानबिन गरियोस्। र अझै पनि भन्छु, आज के हुन्छ, जिल्ला अदालतले के फैसला गर्छ त्यो मलाई अझै जानकारी आएको छैन। म अझै पनि भन्छु, त्यो कुङ्गारू होटेलको अगाडि गएर भाइ बहिनीहरू त्यहाँ गएर तपाईँहरूले त्यो होटेलको साउजीको नाममा एउटा नारा बनाएर त्यसलाई हिरासतमा लिने काम गर्नुहोला। होटेलको मालिकले थाहा हुनुपर्छ यो सबै कुरा। पानीको बोतल कता गयो, कालो झोला कता गयो, त्यो 10 जना पछि आएको मान्छेको नाम, लिस्ट, परिचय, हुलिया जुलिया कता गयो, त्यो सब होटेलको मालिकले दिनुपर्छ। त्यतिकै 3-4 घन्टा यसो अनुसन्धान गरे, यस्तो गरे अनि उसलाई चाहिँ त्यतिकै छाडा छोड्न पाइन्छ? देशको सच्चा भक्त रविलाई 5 दिनसम्म थुन्न पाइन्छ? त्यो होटेलको मालिकलाई थुन्न परेन? त्यो होटेलको मालिकलाई पुनः फेरि नियन्त्रण लिनुपर्छ अनि कडा कारबाही गरेर त्यसको मुखबाट असली हत्यारा पत्ता लगाउनुपर्छ। त्यहाँ चितवनको एउटा बहिनीले भन्दै थियो, त्यो राति आत्महत्या भयो, हत्या भयो, जे भनौँ, झुन्डेको अवस्थामा फेला पर्यो। बिहान त्यो बहिनी त्यो होटेलमा गएको अरे। जाँदाखेरि होटेलको स्टाफले सिसी क्यामेरा यहीँ छ भन्यो रे। एकछिनपछि होटलको साउजीले आएर के भन्यो रे, होइन यो सिसी क्यामेरा के भन्छ 1.5 महिनादेखि बनेको छैन भन्यो रे। कसरी कुरा फेर्छ यसरी? एक झुट लुकाउनलाई 5000 झुट बोल्छन् मान्छेहरू। पहिलो कुरा सत्य बोलिदियो भने बरु जे होला होला। यो रविलाई फसाउनलाई यहाँ एकदमै ठुलो गिरोह लागेका छन्। साँच्चै भन्नुपर्दा रविको कारणले यदि शालिग्राम भाइ मरेको प्रमाणले भेट्छ भने ठिकै छ, रवि मात्र होइन, जसलाई रविको बाउ होस् जसलाई होस् कारबाही हुनुपर्छ। तर यस्तो षड्यन्त्रसँग, यस्तो डिजाइनसँग, फिल्ममा जस्तो गरेर यसरी कसैको ज्यान लिन पाइन्छ? यसरी शालिग्राम भाइले न्याय पाउँछ? पाउँदैन। र रविहरूले न्याय पाउँछ? पाउँदैन। असली हत्याराहरू छाडा हिँडेका छन्। चितवनको मेयर कहाँ गयो? चितवनको मेयर रेणु दाहाल कहाँ छ? एउटा पत्रकार जेलमा छ, एउटा पत्रकार झुन्डेर मर्यो। खै त्यो मेयर कता छ? मेयर एक लाइन केही बोलेको छ? एक शब्द केही बोलेको छ? मेयर कसरी भएको? चितवनको जनताले गर्दा मेयर भएको होइन? आफ्नै चितवन जिल्लामा त्यस्तो दुईवटा पत्रकार, देशको होनहार दुईवटा पत्रकार, ज्यानको छाती राखेर ज्यानको बाजी लगाएर पत्रकार गरेको दुईजना पत्रकार, एउटा जेलमा छ, एउटा मर्यो। खै त्यो रेणु दाहाल रिबन मात्र काट्दै हिँड्ने काम हो त्यसको? प्रचण्ड कहाँ छ? ओली कहाँ छ? कहाँ गए सरकार? सरकार किन मौन छ? जनताहरू रगतको खोलो बगाउन तयार भइसके। हिजो 15 जना भाइहरू पुलिसको अगाडि सुत्या थिए यसरी लम्पसार परेर, हामी शहीद हुन तयार छ, रविलाई न्याय दे भनेर। अब ठुलो युद्ध हुन्छ। धेरैले भनेका थिए रविलाई समर्थन गर्ने फेसबुकमा मात्र हुन्छ भनेर। हेर्नुभयो नि अहिले चितवनमा कस्तो भएको छ, जनसागर। इतिहासमा पहिलो पटक यो आन्दोलन भनेर दिलनिसानी मगरले बोल्नु भएको छ नि। यस्तो कसैले पाएको छ यस्तो भिड अहिलेसम्म? यो भिड त्यसै पाइँदैन। न मैले पाउँछु न हजुरले पाउनुहुन्छ यस्तो भिड।
ठुलो काम गर्नुपर्छ देश र समाजलाई, राज्यलाई, अनि मात्र यस्तो जनताको समर्थन, माया, भिड पाइन्छ। कतिपयले भन्नुभएको छ कानुनले गर्ने हो, यो भिडले के गर्ने हो भन्नुहुन्छ। कानुनले गर्ने काम कानुनले गर्छ, भिडले गर्ने काम भनेको एउटा रविजीप्रतिको एउटा माया हो अथवा शालिग्राम पुडासैनीप्रतिको एउटा संवेदना हो। धेरै बोल्छ भिडले, भिडमा पावर छ, युनिटी छ, तागत छ। विरोध गर्नेहरूलाई विरोध गर्न दिनुहोस्, उहाँहरूको अधिकार हो। तर विरोध गर्नेहरूको लागि हामी ओठे जवाब दिनु पर्दैन, किनकि उहाँहरूलाई समयले बताउँछ। हरेक कुराको पक्ष विपक्ष हुन्छ। तपाईँ फुटबल हेर्नुहोस्, फुटबलमा सबै एउटै पक्षलाई मात्र सपोर्ट त गर्दैन नि, होइन र? त्यस्तै हो, देशमा राम्रो काम गर्नेहरूको विरोधी अवश्य हुन्छ। तपाईँ केही नगर्नुहोस्, देशलाई राज्यलाई केही नगर्नुहोस्, दिनमा चुच्चो थुतोना सेल्फी दुईवटा औँला ठडाएर फोटो हाल्नुहोस्, तपाईँलाई कसैले विरोध गर्दैन, तपाईँ भाइरलै हुँदैन। जब तपाईँले देशमा, समाजमा, राज्यमा राम्रो काम गर्छ नि, तब तपाईँलाई खेदो खन्ने मान्छेहरू धेरै हुन्छ, जस्तो अहिले रविलाई गरिरहेका छन्। तपाईँ हामीलाई गर्दैन, गर्ने चर्चित ठुला मान्छेहरूलाई नै गर्ने हो। चितवन जिल्ला यति ठुलो छ, चितवन घाम पानी हुरी बतास नभनिकन यति धेरै युवाहरू, दिनमा 2 लाख बढी युवाहरू कहाँ कहाँबाट आफ्नो पकेटको पैसाले कुनै नेताको फुस्रो गफ र मासु रक्सी भातको लोभले गएको होइन। उहाँहरू रविजीको लागि ज्यानको बाजी राखेर खल्तीको पैसा खर्च गरेर उहाँहरू उपस्थित हुनुभएको छ। सल्युट गर्छु उहाँहरूलाई, म सल्युट गर्छु। हामी त प्रवासमा बसेर दुई चार लाइन लेख्ने र यसरी दुई चार शब्द बोल्ने न हो, हामीले त के गर्न सक्छौँ र? राम्रा मान्छेहरूलाई हामीले समर्थन गर्नुपर्छ भन्ने एउटा हाम्रो मोरल सपोर्ट हो यो। तर जुन अहिले चितवनमा जुन जनसागर बनेको छ, हेर्नुहोस्, 82 वर्षको बाबाले प्रहरीको लट्ठी चार्ज खाएको छ, उहाँ आफै अपरेसन गरेर पीडित बुवा। यो किन? मैले यस्तो समर्थन पाउँछु? पाउँदैन। हजुरले पाउनुहुन्छ? पाउँदैन। रविले पाए। किन पाए? रविले देश र समाज र राज्यलाई कति काम गर्नुभएको छ त्यो देख्छ? देख्दैन। विरोधीहरूले देख्दैन। तर केही छैन, अलिकति विरोधी पनि चाहिन्छ, किनभने सबैले प्रशंसा मात्र गरिदियो भने मान्छे मात्तिन्छ। अलिकति आलोचना गर्ने मान्छे पनि चाहिन्छ। त्यो आलोचना भनेको ऊर्जा हो, मनोबल हो। रवि अहिले जेलमा होस्, जहाँसुकै होस्, रवि एउटा हिरा भएको छ, हिरा। कति लोकप्रिय झन् बढेको छ। रविको लागि यो एउटा एकदमै अचिभमेन्ट मोमेन्ट हो, यो एकदम सुनौलो मौका। रविलाई अझ बढी चिन्न थालेका छन्। सिधा कार्यक्रम चलाउनु भन्दा अहिले रवि चाहिँ जेलमा बसेपछि झन् मान्छेले चिनेका छन्, झन् बढी लोकप्रियता भएको छन्, झन् मान्छे आन्दोलनमा उर्लिएका छन्। उता स्याङ्जा, म्याग्दी, बागलुङ, पोखरा कहाँ कहाँदेखि चितवन पुगेका छन्। यस्तो कसले गर्छ भन्नुहोस् त? एकदम कमैले पाउँछ यस्तो समर्थन, यस्तो भिड, यस्तो माया। त्यसै रविजीको लागि यति धेरै मान्छे त्यसरी उपस्थित हुँदैन। मान्छे दुई कुरामा राम्रो हुनुपर्छ, एउटा एकदमै राम्रो काम गरेर भाइरल हुन्छ, एउटा एकदमै नराम्रो काम बोलेर अथवा गरेर भाइरल हुन्छ। मान्छे मरेर जान्छ, मरेर जानु अघि दुनियाँको गाली गलोच खाएर मर्नुभन्दा दुनियाँले वाह वाह गरेर मर्दाखेरि मनले शान्ति पाउँछ। यो पुडासैनी काण्ड यदि यस्तै हो भने न रवि न निर्दोषले न्याय पाउँछ, न शालिग्राम भाइले न्याय पाउँछ। यिनीहरूले यसरी निर्मला पन्तको जस्तै गर्न सक्छ। तर खबरदार, निर्मला पन्तको लागि यति धेरै आन्दोलन भएको थिएन। खेम भण्डारीले अलिअलि हुलियाहरू अलिअलि गरेर अलिकति भएको हो, अलिकति हडताल सडताल भएको, तर यस्तो चाहिँ भएको थिएन। त्यसैले आज के के हुन्छ, रविलाई रिहाई हुन्छ या म्याद थप गरिन्छ, त्यो सुन्नमा रिजल्ट आउन बाँकी नै छ। तर जे जस्तो रिजल्ट आए पनि मेरो आजको माग, यो लाइभबाटको माग के हो भने होटल कुङ्गारुको साउलाई पुनः फेरि गिरफ्तार गर्न पर्यो र त्यसलाई केरकार गर्न पर्यो। त्यसलाई केरकार गरेपछि दुधका दुध पानीको पानी हुन्छ। हत्यारा को हो, असली हत्यारा को हो, त्यही होटलको साउजीबाट थाहा हुन्छ। मलाई लाग्छ यिनीहरू पैसामा बिकिसक्यो। किन यति ढिला शालिग्रामको श्रीमती सम्झनाले किन यति ढिला रवि विरुद्ध, युवराज विरुद्ध अनि त्यो अस्मिता विरुद्ध किन यति ढिलो किटानी जाहेर गर्यो हिजो मुद्दा? पक्कै पनि पैसाको चलखेल छ। तेरो बुढा फर्केर आउँदैन हेर नानी, तँलाई यति पैसा दिन्छु, यिनीहरू विरुद्ध तैँले मुद्दा हाल्दे अनि यिनी हामीलाई बलियो हुन्छ, हामीलाई सजिलो हुन्छ भन्न बेर छैन के। नेपालमा कस्तो कस्तो कानुन छ नि होइन, उनीहरूकै हातमा कानुन छ, उनीहरूले कानुन बनाउने हो, कानुन मिच्ने पनि उहाँहरू नै हो। सर्वसाधारणको लागि कानुन छैन। रविलाई फसाउनलाई एकदमै ठुलो षड्यन्त्र गरेको छ र कसरी हुन्छ अप्ठ्यारो पार्नलाई अनेक जाल झेल गरेका छन्। यस्तो पनि हो। अब जति पनि आज के आउँछ फैसला र त्यो फैसला जे पनि आओस्, जस्तोसुकै आओस्, राम्रो आओस्, प्रार्थना गरौँ, कामना गरौँ, तर होटल कङ्गारुको साउजीलाई चाहिँ गिरफ्तार गरेर जसरी रविजीलाई 5 दिन राखिएको छ आजसम्म, त्यस्तै त्यो उहाँलाई पनि त्यस्तै गरेर राख्नु पर्यो। यो माग हजुरले नोट गर्नुहोला, अब यसलाई नोट गर्नुहोला। होटलको साउजी त्यत्तिकै स्वतन्त्र छाडा भएर हिँडेका छन् रे, होटल चलिरहेको छ रे, कसरी पाइन्छ त्यस्तो? विदेशमा हुने भए होटलमा सिल हुन्छ, चापी लगाइदिन्छ, जबसम्म यो अनुसन्धान सकिँदैन तबसम्म होटल चालु गर्न पाउँदैन भनेर होटल बन्द गरिदिन्छ। नेपाल के हो? होटलमा एउटा पत्रकारको हत्या भएको छ त्यस्तो तरिकाले, अनि होटल चल्न दिने? यिनीहरूको मिलोमितो छ क्या। म त भन्छु हामीले को को कसलाई शङ्का गरिरहेछ नि, म त भन्छु सबभन्दा पहिला होटलको मालिकप्रति शङ्का छ मेरो। ल, होटलको मालिकलाई अलिक कडा कारबाही गर्नु पर्यो। मैले हिजो पनि लेखेको छु, फेरि अनुसन्धान लिन पर्यो, गिरफ्तार गर्न पर्यो, रविजीलाई अस्ति जेलमा राखेर थुनामा राखेर केरकार गर्न पर्यो, अनि बोल्न बाध्य गराएर हत्यारा, असली हत्यारा पत्ता लगाउन पर्यो। अनि त्यसपछि दानबहादुर मल्ल, एसपी दानबहादुर मल्लको पनि म त भन्छु दानबहादुर एसपी होला चेतवनको, तर उहाँभन्दा माथि माथि पनि अरू होला नि त, डिआइजी के के भन्नेहरू हुन्छन् होइन, प्रहरीहरू, उहाँहरूले निरीक्षण गर्न पर्यो, उहाँको पनि मोबाइल चेक गर्न पर्यो, अनुसन्धान गर्न पर्यो। किन 3 जनाको मात्र? यहाँ धेरै छन् हत्यारा गुन्डाहरू, मात्र नाम 3 जनाको राखिएको छ। र जुन यो आँखाको बारेमा खै अस्ट्रेलियाबाट भियतनामबाट गएका IT इन्जिनियरहरू, एक्सपर्ट इन्जिनियरहरू खै पर्दामा त केही पनि देखेन त। गङ्गा लामाको एउटा भिडियो आएको थियो, पत्रकार गङ्गा लामा, गुड टिभी बहिनी, गुड टिभी मिडियाको पत्रकार बहिनी, र उहाँको भिडियोमा के भनेको थियो भने जति पनि यो आँखामा हामीले एउटा मान्छेको चित्र अथवा एउटा तस्बिर देखेको छ शालिग्रामको आँखाको भित्र, त्यो चाहिँ भ्रम हो, यो चाहिँ गलत प्रमाणित गरिएको छ भन्यो। र मैले पनि त्यही सुनेको आधारमा स्ट्याटस लेखेँ। अहिले एकजना भाइ, त्यो भाइको नाम म अहिले गोप्य राख्छु, उहाँ भाइले भन्नुभएको छ मलाई राज्यले खोजेमा म राज्यलाई सघाउन तयार छु, त्यो आँखामा नै छ को हो हत्यारा, को हो दोषी भनेर उहाँले हिजो लाइभ आउनुभएको छ गङ्गा लामा बहिनीको नाम लिएर। आज बिहान गङ्गा लामा बहिनी र ती भाइ, त्यो भाइको नाम अहिले नभन्ने भनेको छ उहाँको सुरक्षाको लागि, उहाँ दुईजनाको कुरा भएको छ। र अब गङ्गा लामा बहिनी उहाँलाई भेट्न जान्छु दिदी, म चितवनमै छु भनेको छ। त्यो भाइ कहाँ छ, त्यो लोकेसनहरू अहिले बाहिर सार्वजनिक गरिएको छैन। अब त्यो आँखामा त्यो तस्बिर जुन देखिएको छ शालिग्रामको आँखा, त्यसलाई ठुलो कम्प्युटरमा हेर्नुपर्छ अरे है, स्क्रिन गरेर, ठुलो स्क्रिन गरेर त्यो आँखाको नानीमा जुन टल्किएको छ नि त्यो मान्छेको तस्बिर, त्यही हो हत्यारा भनेको छ।
त्यहाँ एक्लै छैन शालिरामको कोठामा, कसैले करेन्ट लाएको, कसैले टर्चर दिएको, कसैले बोल्न लगाएको, पढेर बोल्न लगाएको गरेर, कसैले सेरानी पछि राखिदिएको, अनेक प्लानिङ गरेर लास्टमा उहाँलाई झुन्डाएर मारेको। झुन्डिने मान्छे, मैले यहाँ सोधेको, यहाँ अरूसँग सोधेको, झुन्डिने मान्छेको खुट्टा यसरी हल्लिन्छ अरे, यसरी ठ्याक्क यसरी एउटा टेबलमा खुट्टा, एउटा टेबलमा बेडमा खुट्टा, यसरी यसरी चाहिँ म आत्महत्या हुँदैन, किनभने झुन्डिँदाखेरि त एकदम तडपिन्छ अरे, अनि खुट्टा पेका पेका हुन्छ अरे त। त्यो चाहिँ तिनीहरूले गल्तीले त्यसरी छोडिदिएको, तिनीहरूले मिस्टेक गर्यो। त्यहाँबाट पनि थाहा हुन्छ कि त्यो आत्महत्या होइन, तिनीहरूले नै हत्या गरेर आत्महत्या जसरी त्यसरी राखिदिएको, त्यसमा पनि गल्ती छ। सधैँ चोरले एउटा उस छोड्छ अरे क्या, भगवान छ नि है, भगवानले चोरलाई जतिसुकै चलाक बनाऊ रे, चोरले एउटा प्रमाण छोड्छ अरे क्या। त्यस्तै हो यो काण्ड, एकदमै गहन छ, एकदमै रहस्यमय छ, एकदमै शङ्कास्पद छ। यो आत्महत्या होइन, हत्या गरेर मारेर आत्महत्या जस्तो गरेर प्रमाणित गर्न खोजेको हो। तर अहिले एक सा एक प्रमाणहरू बाहिर आउँदै गरेको अवस्थामा अब को को फसिने हो, होसियार। डराएका छन्, कति मान्छे डराएका छन्, उहाँहरूले आवाज फेरेको छ, लेखाइ फेरेको छ, स्ट्याटसहरू डिलिट गरिएको छ। खबरदार, ढिलो चाँडो पाप धुरीबाट कराउँछ। ढिलो चाँडो निर्दोष व्यक्तिहरूलाई फसाउनलाई, निर्दोष व्यक्तिहरूलाई लखेट्नलाई, खेद्नलाई जुन जाल बुनिरहेको छ नि, अब तिमीहरू आफै पर्छौ त्यो जालमा। मैले किन बोलिनँ यो 2 हप्ता लाइभ, किन चुपचाप बसेँ भन्दाखेरि हावामा त्यसै बोलेर भएन, पहिला हेर्न पर्यो, कुराहरू सुन्न पर्यो, पहिला धेरै लेखहरू हेर्न पर्यो, पढ्न पर्यो, भिडियोहरू सुन्न पर्यो, ठुला बडा वकिल, न्यायाधीश, डाक्टर, विद्वान अङ्ग्रेजहरूको टिभी, युट्युब हेर्न पर्यो, पत्रकारहरूको कुराहरू सुन्न पर्यो, अनि बल्ल लाइभ आउँछु भनेको थिएँ कि मैले। त्यही भएर आज चाहिँ म लाइभ आएको छु है। धेरैले भने किन लाइभ आएन, किन लाइभ आएन भन्दै थियो। अब म लाइभ आएर केही हुने त होइन, हुन त लाइभ या दिनमा 3000 जनाले लाइभ दिन्छन्, उनीहरूकै लाइभ सुन्ने फुर्सद छैन, मेरो लाइभ कसले सुन्ला र भनेको यहाँ मैले कति 1500 जनाले हेर्नु भएको रहेछ होइन। ल ल ल, thank you so much. हजुरहरूले मेरो लाइभ हेरिरहँदा उता चितवनको लाइभहरू हेर्न छुटाउनु भयो होला, त्यसको लागि माफ गर्नुहोस्। र म के भन्छु भने रवि समर्थनहरूलाई, स्वतन्त्र प्रेमी भाइ बहिनी, युवाहरू, बाबुआ आमा, बाबा आमा होइन, सानो सानो 8 वर्षका नानीहरू पनि हिजो जुलुस गर्दै थिए स्कुलमा, हाम्रो देश हाम्रो रवि प्राणभन्दा प्यारो भनेर बच्चाहरू 25 जना बच्चाहरू यो सेतो कम्फूको युनिफर्ममा है बिचराहरू नारा लाउँदै थिए। भनेपछि यतिसम्मको मान्छेलाई छोएको छ यो काण्डले है। हामीले कसैको लागि समर्थन गर्दा हामी अन्धभक्त हुन्छ, हामी भेडा हुन्छ भने that's okay, no problem. र कसैले रविको विरोध गर्छ भने पनि त्यो ओके, उहाँहरूको आफ्नो व्यक्तिगत विचार हो, उहाँहरूलाई गर्न दिनुपर्छ। तर समयले देखाउँछ को गलत रहेछ, को सही रहेछ। तर हामीले चाहिँ धर्म छाड्नु हुँदैन, असल व्यक्तिहरूलाई हामी सधैँ लाग्नुपर्छ। हामीले पाउने केही होइन, हामीले पैसा पाउँदैन, हामीले पद पाउँदैन, हामीले पावर केही पाउँदैन, तर हामीलाई आनन्द मिल्छ। मान्छे भएर जन्मेपछि राम्रा मान्छेहरूलाई खेदो खन्ने होइन कि राम्रा मान्छेहरूलाई मनोबल बढाउनुपर्छ। यो पनि एउटा धर्म हो, एउटा सेवा हो, एउटा सामाजिक काम हो। पैसा मात्र फुत्त फालेर सामाजिक काम हुँदैन, धर्म हुँदैन। मान्छेलाई पढ्दा तपाईँको एक शब्द एकदम ठुलो गुण हो, महान हो। भोलि तपाईँलाई पढ्न सक्छ, मलाई पढ्न सक्छ। हाम्रो लागि यति धेरै भिड हुँदैन, हाम्रो लागि यस्तो आन्दोलन, र्याली, नारा आउँदैन, तर पनि आफूलाई दुःख पर्दा एकजनाले सहानुभूति दिँदाखेरि के हुन्छ, कति कति माया लाग्छ, कति भावुक हुन्छ, निशब्द हुन्छ। अहिले रविजीले के भन्नुभएको छ जेलभित्रबाट, रमेश प्रसाई भाइ मार्फत के भन्नुभएको छ? आन्दोलनमा मेरो कारणले कसैलाई पनि चोट नलागोस्, कसैलाई पनि क्षति नहोस्, शान्तिपूर्वक आन्दोलन गर्नुहोला भनेर भन्नुभएको छ। र यो हजारौँ लाखको भिडमा मेरो लागि एकजना उभिनु भए पनि म आफूलाई गर्व ठान्ने छु भनेर भन्नुभएको छ। हजुरलाई याद छ? को कोले सुन्नुभयो यो म्यासेज? जिन्दगीमा दुःख आफ्नो आफ्नो दुःख आफू आफूले गर्ने हो के, तर देशमा राम्रो काम गर्ने मान्छेलाई कसैले एउटा जमातले, एउटा हत्यारा, एउटा गुन्डाहरू लागेर उहाँलाई सकाउन खेद्न खोज्दैछ भने हामी जनता, हामी उहाँको पक्षमा बोल्नु हाम्रो अधिकार हो, नैतिक अधिकार हो। मानवीय धर्म हो, कर्तव्य हो। भोलि धुर्मुसलाई पर्छ, देशमा राम्रो राम्रो काम गर्ने मान्छेहरूलाई पर्छ। नेताहरूलाई त कहिले नि यस्तो पर्दैन, हामी बोल्नै परेन नेताको बारेमा त, नेतालाई यस्तो कुरा हुँदै हुन्न। तर एउटा व्यक्ति भएर, एउटा पत्रकार भएर, एउटा समाजसेवी भएर देशलाई राम्रो काम गर्छ भने उहाँहरूको लागि हामी बोल्नुपर्छ। नेताहरूलाई त यस्तो आपतै लाग्दैन, रुगाखोकी लाग्यो सिङ्गापुर गइहाल्छ, चाइना जान्छ, हङकङ जान्छ, थाइल्यान्ड जान्छ, उस्तै परी युके आउँछ। जे पर्छ गरिबहरूलाई पर्छ। अनि गरिबहरूको लागि त नेताहरू बोल्दैन। खै अहिले के छ यो काण्डमा? खै केही बोल्या छ? केपी ओलीले केही बोल्या छ? सरकारबाट केही छ आह्वान? मैले थाहा नपाएको भए मलाई भनिदिनु होला प्लिज। चुपचाप छ, चितवनमै भएको रेणु दाहाल चुपचाप छ। भोलि रङ्गशाला, क्रिकेट रङ्गशाला बन्यो भने अगाडि गएर रिबन काट्ने उही हो, मेयर त्यहीँबाट भए हो। यस्ता यस्ता नेताहरू छन् देशमा, अनि यस्ता नेताहरूलाई सही भनेर रविलाई गलत ठहराउने नेताका मान्छेहरू छन्। हजुरहरू अन्न खानुहुन्छ कि हुन्न? हजुरहरूलाई कुन कुन धर्म, मानवीय धर्म के हो भन्ने कुरा थाहा छ कि थाहा छैन? व्यक्तिगत रिस कसैसँग हुँदैन, व्यक्तिगत रिस, किनकि आफ्नो आफ्नो काम गरेर खाने हो। तर देशलाई राम्रो काम गर्ने मान्छेहरूलाई हामीले राम्रो भन्न त सिकौँ। राम्रो भन्न सक्दैन भने बोल्दै नबोल्ने हो के? मलाई लाग्छ रवि निर्दोष छ, युवराज निर्दोष छ। युवराज भाइले के भनेर लेखेको छ? मेरो आमाको कसम, मैले अस्मितासँग कहिले बोलेर केही गरेको भए, त्यस्तो स्ट्याटस लेख्नु भएको छ। तर न्यायाधीशले के फैसला गर्छ हेर्न बाँकी छ। र न्यायाधीशले जे गर्छ, जसो गर्छ, उहाँलाई धर्म लाग्ला, पाप लाग्ला, अब त्यो रिजल्टले बताउने छ, फैसलाले बताउने छ। तर मेरो अर्को माग यो लाइभबाट भन्न चाहन्छु, कुङ्गारू होटेलको साउजीलाई कसैले नछाड्नु होला। अब त्यहाँ उपस्थित हुने भाइ बहिनी महानुभावहरूले होटेलकै अगाडि गएर आन्दोलन गर्नुहोस् प्लिज। सेरेबा बोले बरु केपी बोलेन हो र? शेरबहादुर देउपा अहिले यस्तो छ, यिनीहरू अलिकति राजनीतिक तरिकाबाट पनि रविलाई समर्थन गर्न खोज्दैछन् होइन। यो चाहिँ मलाई ठिक लाग्दैन, किनभने उहाँहरू आफ्नो स्वार्थले समर्थन गरे जस्तो लाग्छ। यो गगन थापा, शेरबहादुरहरू रविको समर्थनमा बोलेको भन्ने कुराहरू कताकति देखेको थिएँ, यहाँ एउटा कमेन्ट देखेँ। मलाई लाग्छ उहाँहरूले रविको लागि मनबाट समर्थन गरेको होइन। उहाँहरूलाई के छ भने यो प्रचण्डको टिमले मारेको हुनुपर्छ भन्ने कुरा शङ्का भएर उहाँहरू त्यसरी बोलेको होला जस्तो लाग्छ। किनभने उहाँहरूको राजनीतिक पार्टीको समस्या छ नि होइन, एउटा पार्टीले के गर्यो भने अर्को पार्टीले समर्थन गर्ने, एउटा पार्टीले अर्को पार्टी, यस्तो राजनीति गर्ने मान्छेहरूको समर्थन भोलि फेरिन पनि सक्छ। त्यही भएर यो शेरबहादुर, गगन थापाहरूले समर्थन गरे नगरे भन्नेमा चाहिँ मलाई मतलब छैन। हामी स्वतन्त्र प्रेमी, हामी देशभक्ति र कुनै पार्टीको झन्डा नबोकेको र नेताको कुनै केही एक चम्चा केही नखाएको स्वतन्त्र भएर देशलाई माया गर्ने, देशमा राम्रो काम गर्ने मान्छेलाई सधैँ हौसला दिने, समर्थन गर्ने, सपोर्ट गर्ने, यस्तो मान्छेको समर्थन चाहिएको छ। यो राजनीतिक तरिकाबाट गरेको समर्थन, यो स्वार्थले गरेको समर्थन जति बेला पनि भ्याकुताले फेरे जस्तो फेरिन सक्छ।
सो मलाई चाहिँ मतलब भएन शेरबहादुरले के गर्यो, गगन थापाले के गर्यो, तर सरकारबाट, 2/3 सरकारबाट के आयो त्यो कुरा जान्न चाहन्छु। यो काण्डमा, शालिग्राम पुडासैनी काण्डमा सरकारबाट के आयो त्यो मैले थाहा नपाएको हो र हजुरहरूले थाहा पाएको छ भने प्लिज मलाई लाइभ सकेपछि हजुरले म्यासेज गरिदिनु होला, सरकारबाट यो आएको छ दिदी भनेर। ल अब म धेरै बोलिनँ है, मैले यति भन्न चाहेँ। आज अदालतले जे फैसला गर्छ त्यो हामीले स्वीकार गर्नै पर्छ। तर पनि रविजीलाई जुन तरिकाले त्यो बिहिबार कार्यक्रम गर्नु अघि, प्रसारण गर्नु अघि उहाँले प्रसारण गर्नेवाला थियो, के थियो थाहा छ? यो म भनिहालेँ है, सम्झिहालेँ। अस्मिता कार्की र पुडासैनी भाइको जुन कुरा थियो बिचमा उनीहरूको म्यासेजको बारेमा रविजीहरूले सीता कुराबाट प्रसारण गर्नेवाला थियो त्यो बिहिबार, पक्रेको बिहिबार। तर अचानक पुलिस 50 जना पुगेर सिभिल ड्रेसमा गएर उहाँको वकिललाई भेट्न नदिने, उहाँको श्रीमतीलाई भेट्न नदिने, दीपक भाइलाई प्रोड्युसरलाई भेट्न नदिकन त्यसरी कहिले टेकु भनेर लाने, कहिले कलङ्की भन्ने, अनि रातारात चितवन पुर्याउनु, यो एकदमै शङ्कास्पद पनि छ। र अहिले 5 दिनको म्याद, आज 5 दिन, बिहिबार पक्रियो, शुक्रबारबाट गणना गर्नुहोस्, आज 5 दिन हुन्छ। आज अब जिल्ला अदालतले के फैसला गर्छ? हिजो चाहिँ सरकारी वकिलसँग बयान भयो, अब आज जिल्ला अदालतमा गएर उहाँहरूले के फैसला गर्छ त्यो फैसला हामी सुन्नमा आतुर छौँ। राम्रो सुन्न पाओस्। अब जस्तो आउँछ त्यस्तो हामीले स्वीकार गर्नै पर्छ। तर होटेल कोङ्गारुको होटेलको साउलाई चाहिँ छोड्नु हुँदैन, त्यसलाई नै थाहा हुनुपर्छ हत्यारा को हो भनेर। त्यसलाई एकदम कडा गिरफ्तार गरेर पोलियोग्राफ टेस्ट, नेपालमा पोलियोग्राफ टेस्ट छ कि छैन? मान्छेले झुटो बोल्यो भने पोलियोग्राफ टेस्ट हुन्छ, त्यो पनि झिकाउन सकिन्छ, किनकि नेताहरूसँग करोडौँ अरबौँ सम्पत्ति छ है, पैसा छ। पोलियोग्राफ टेस्ट विदेशबाट झिकाएर बयान लिँदाखेरि पोलियोग्राफ टेस्टले बताउँछ कि यसले झुट बोल्दैछ अथवा सही बोल्दैछ भन्ने कुरा पोलियोग्राफ टेस्टले पनि प्रमाणित गर्छ। यो कुरा नेपालमा कतिलाई थाहा छ थाहा छैन है, मलाई भर्खर सम्झना आयो। त्यही हो। अब चाहिँ म चाहिँ कोङ्गारू होटेलको मालिकलाई गिरफ्तार गरेर, कारवाही गरेर, अनुसन्धान गरेर असली हत्यारा को हो, होटेलमा आएका भनेका कुराहरू सबै सार्वजनिक गर्नुपर्छ पर्दैन, त्यो कुराहरूको बारेमा चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने मेरो माग यो है। हस् त म राखेँ। Thank you so much. रविजीको लागि समर्थन जारी राखौँ र भगवान्सँग प्रार्थना गरौँ, निर्दोष ठहरियोस्, असली हत्यारा पत्ता लगाइयोस् र यो कुङ्गारू होटलको मालिकलाई त्यसै छाडा नछाडौँ। चितवनवासीहरूलाई म यो आग्रह गर्दछु र मलाई आशा छ उहाँहरू चितवनवासीहरू समक्ष मेरो लाइभ पुग्नेछ र कुङ्गारू होटलको अगाडि तपाईँहरूले त्यो होटलको साहुजीको अगाडि यसलाई समात्ने एउटा नारा के छ होइन, त्यो लगाएर उहाँलाई चाहिँ गिरफ्तार गर्न पर्यो र उहाँबाट नै थाहा हुन्छ। हामीले बेकार अन्य अन्य व्यक्तिलाई शङ्का गरेका छौँ, कतिले किशोर श्रेष्ठलाई शङ्का गरेका छन्, कतिले दिल निशानीलाई, कतिले प्रचण्डलाई, कतिले रेणु दाहाललाई होइन। म त भन्छु होटलको साहुलाई पहिला समातौँ क्या, फेरि समातौँ, गिरफ्तार गरौँ, उसलाई पनि 3-4 दिन राखौँ न। रविजी बस्न सक्छ भने होटलको मालिक जेल बस्न सक्दैन? ल भन्नुहोस् त। रविजी जस्तो कार्यक्रम बन्द गरी गरी 5 दिन थुनामा बस्न सक्छ भने त्यो होटलको मालिक किन बस्न सक्दैन? उसलाई पनि केरकार गर्न पर्यो, बयान लिन पर्यो। त्यो एक दिन 3-4 घन्टा लिएर हुन्छ? होटलको मालिक आफ्नै होटलमा के भइरहेको छ उसले दिन पर्यो नि सत्य तथ्य के हो। बुझ्नुभयो नि हजुरहरूले? मेरो चाहिँ यही हो, आजको इम्पोर्टेन्ट विषय त्यही हो। होटलको मालिकले भन्नु पर्यो र डिएसपी दानबहादुर मल्लले होटलको मालिकलाई फेरि एकचोटि समातेर कारबाही गर्नुहोस्। Thank you very much. Thank you. Bye bye.